कसलाई?
तेरो भाइ चिल्लाई नि, कसलाई हुनु अरू? ए हो, ल जाउँला, तर पहिला त्यो के अरे रमेशको पसल छ नि, त्यो पसलमा म एकछिन अल्मलिन्छु, तँ चाहिँ बाहिर कुरेर बस, अनि सँगै जाउँला है त।
पहिला मेरो कुराको जवाफ त दिनुहोस्। त्यो सोझो टेकेलाई नभएको कुरामा किन फसाउनु भएको? त्यसपछि दुईजना सँगै मिलेर त्यो चिल फटालाई खोज्न जाम्ला।
त्यो मेरो बिहेको लगन जुराउनु पर्यो भनेर नि।
अनि यस्तो कुरा चाहिँ तेरो दिमागमा कसरी घुस्यो? हँ, के बिहे गर्ने केटी ठिक पाइसकिस्?
म सुत्छु, मर्छु, मर्छु काका म।
होइन भाइ।
मैले जान्न भने होइन, जान्न भनेपछि जान्न जान्न।
त्यो म भन्छु पम्फा काकी। यो पागल भइसक्यो, कि त यसलाई मर्न दिनुपर्छ कि त यसलाई पागलखानामा लगेर उपचार गराउनुपर्छ।
हो हो, यो कुरा सही हो। यो दाजु कुट्नेलाई पागल खाना लगेर उपचार गर्नै पर्छ।
टेके, खै कहाँ छन् यिनीहरू?
को आयो?
खै यो घरका केटाहरू कहाँ गएछन्? ए
ओ सानी आमा पो आउनु भएछ।
ए सानी आमा जाछ
ल भाग्यमानी हुनु, ल भाग्यमानी भएस्।
ओइ अनि सानी आमा के छ? सन्चै आउनु भयो?
सन्चै आएँ बा, सन्चै आएँ।
खबर पनि नगइकन चाहिँ आउनु भएछ।
अब आमासँग कुरा भएको थियो, दिदीले म माइत जान्छु तँ आइज भन्नुभयो, त्यही भएर आएको। तिमीहरूलाई थाहा थिएन र म आउने?
कहाँबाट मलाई हाम्री आमा माइत गएको त थाहा थिएन, यसले भनेर थाहा पाएको।
ए तिमीहरूले त चिया पकाउँदै रहेछौ, मसँग बिस्कुट छ, लु खाउँ त अब तातो तातो चिया र बिस्कुट है।
चिर पारौँ अब।
आमाले ल्याएको पाहुर खानु पर्छ।
तर हालिदिउँला है।
होइन अर्को पनि छ,
होइन, ठिकै छ, अहिले पछि खानु पर्छ।
कता परेछ?
होइन, अहिले खाउँला के।
लु ला ला।
भोक लागेको बेला मन परेको कुरा खान पाए पो भोक पनि मर्छ, जिउ पनि लाग्छ। भोकै नलागेको बेला त मन नपर्ने कुरा जबरजस्ती खान दियो भने छेरपट्टि लाएर मर्न पनि सकिन्छ बाबै। त्यो मोरो चिल त्यस्तै हो।
अनि टेके नि है, के हेरे कि त्यसरी?
यो कुरा त बढी मलाई भन्दा तँलाई पो थाहा होला त।
के भने कि त्यो?
तर टेके खुब मिल्छ छैन, तिमीहरू एकअर्कालाई माया गर्छौ?
ल किन हाँसेकी?
तेरो अनुमान देखेर अनिता, त्यो भकभकेलाई मैले मन पराउने? त्यो त इमान्दार सोझो भएर त्यसलाई मैले दया देखाएकी हुँ।
ए मैले त सोचेको थिएँ साँच्चीकै तैँले टेकेलाई मन पराउँछस्।
तैँले चाहिँ मन पराउँछस् क्या हो?
कसलाई?
कसलाई हुनु नि, त्यही टेकेलाई।
साँच्चीकै भन्छस् भने म त्यसको सोझोपन र इमान्दारीमा फिदा भएकी छु रिता।
फिदा?
मोहित मोहित भएको छु।
परि आए त्यो टेकेसँग बिहे गरेर उसको श्रीमती हुनलाई मन्जुरी दिन्छस् त?
दिन्छु।
कारण?
कारण त्यो सोझो छ, लपन सपन केही जान्दैन, इमान्दारीमा जीवन जिउँछ। यति भएपछि यो जीवन सजिलै कट्छ।
अनि पैसा त?
पैसा किन चाहियो? मान्छेको मन सफा भइसकेपछि भोकै पेटले पनि आनन्द मिल्छ क्या।
को त कहाँ गएर आएको? मलाई माफ गरिदे है।
थुक्क मोरा, त त्यही भएर दुःख पाएको। यहाँ गल्ती तेरो होइन मेरो हो। त त्यही सोझो भएर त तँलाई जो केटीले पनि खेलाउन सम्झेर खेलाउँदा रहेछन्, मैले त भर्खरै थाहा पाएँ।
होइन, के भनेको मैले त बुझिनँ नि।
त गोज्याङ्ग्रो बुझ्ने भएको भए त तँलाई कसैले हेप्दैन थिए नि। ल एउटा कुरा भन् त, तँलाई अनिता ठिक लाग्छ कि त्यो रिता?
तिनीहरू त मलाई दुवै ठिक लाग्छ, दुवैले माया गर्छन्।
अनि अलि बढी चाहिँ कसले गर्छ भन् त?
त्यो रिताले चाहिँ अलि माया गर्छ जस्तो लाग्छ। अस्ति मेरी आमालाई पनि गाली गर्दै थिए, त्यही पनि मलाई गाली गर्या भनेर।
त्यो पनि नाटक रहेछ। बरु तँलाई त त्यो अनिताले बढी माया गर्छ। रिताले त तँलाई फिटिक्कै माया गर्दैन, त्यसले त तँलाई खेलाकी मात्र हो, बुझिराख।
बाबु ल यो चिया खाँदै गर, म खाजा बनाइदिँदै गर्छु। होइन छोरा, तँलाई के नपुग्दो थियो र तँ त्यो अनिताको पछि लागेको छस् रे? तैँले बिहा मात्रै गर्छु भनेको भए दिदीले मैले मिलेर त्यो अनिताभन्दा धेरै राम्रो केटी खोज्थ्यौ नि बाबु।
त्यो कुरा नि ठिक हो, तर मलाई त्यो अनिता नै मन पर्यो त के गरौँ सानी आमा?
त्यति साह्रो चाहिँ किन मन पर्या त?
छ नि सानी आमा, अस्ति म माथिबाट बाटोमा आउँदै थिएँ, अनिता र त्यो रिते।
मैले बिहे गरेँ भने त मेरो हुनेवाला बुढालाई माया गरेर देउता जस्तो पूजा गरेर युवराज बनाएर पाल्थेँ।
कसरी भन् त?
कसरी भन्नु नि, बिहानै उठ्थेँ, चिया बनाएर दिन्थेँ, घरको काम सबै आफै गर्थेँ। बुढालाई बुढा जाऊ तिमी साथीहरूसँग घुम्न भन्थेँ, अनि खाना तयार पारेर राख्थेँ, अनि खाना तयार पारेर बुढालाई फकाई फकाई खाना खुवाउँथेँ, अनि आफू खान्थेँ। त्यसपछि आफ्नो काममा जान्थेँ, कमाएको पैसा बुढालाई आधी दिन्थेँ, आफू आधी राख्थेँ। अनि तै भन् त, मलाई मेरो बुढोले टन्नै माया नगरेर सुख पाउँथ्यो?
अनि तेरो बुढोले कामै नगरिकन बसी बसी घरमै बसेर खाओस्?
किन गर्नु पर्यो त मैले काम गर्ने भएपछि? त्यहाँमाथि हाम्रो बाका त्यत्रो सम्पत्ति, हाम्रो बाका सम्पत्ति खाने हामी दुई दिदीबहिनी मात्र हौँ। फेरि त्यत्रो सम्पत्ति भएपछि उसले किन काम गर्नु पर्यो? बसी बसी खाए पुग्छ, उसले त मलाई माया मात्र गरे हुन्छ।
तैँले यसै गरी आफ्नो बुढोलाई माया गरेर पुलपुलाइस् भने नि अन्त अर्कै केटीसँग लागेर केटी लिएर हिँड्ने बेर छैन लटी।
ओहो, म चाहिँ लाग्दिनँ। अनिता जस्तै राम्री केटी सुकन्या पाएँ भने त रानी बनाएर राख्छु।
ओइ, अर्काको कुरा लुकेर सुन्ने हो?
कहाँ लुक्या छु?
लुक्या भए तिमीहरूले मलाई देख्थ्यौ चिल पारामा।
हुन्दे रिता, यस्तो मान्छेसँग नि के कुरा गर्ने, हिँड जाऊँ।
त्यस्ती केटीलाई मन नपराएर कस्ती केटीलाई मन पराउने त सानी आमा?
त्यसले त्यसो भनी भन्दैमा के तँलाई माया गर्ली त? अनि तेरी आमालाई सम्पत्ति नभई हुँदैन, त्यसको बाउले सम्पत्ति देलान् त?
अब मैले अनितासँग बिहे गरेपछि अनिता मेरो श्रीमती हुन्छ, अनि त त्यसको बाउको सारा सम्पत्ति मेरै हुन्छ सानी आमा। कसैले रोक्छ मलाई?
त्यसले साँच्चीकै भनेकी हो र तँसँग बिहे गर्न मानी भन् त? हामीलाई त बसी बसी खान पुग्ने सम्पत्ति आउँथ्यो। त्यो सम्पत्ति आएको टेकेलाई दिनु पनि पर्दैन थियो। गजब हुन्थ्यो छोरा, गजब।
हो सानी आमा, गजब हुन्छ। तर मैले मात्र फकाएर त्यो अनिता फकेली जस्तै छैन। मेरो लागि तपाईँले पनि त्यसको बाउसँग गएर अनिता मागिदिनु पर्यो सानी आमा।
ओहो दिदी नमस्कार।
नमस्कार।
होइन हजुर सहरबाट कहिले आउनुभयो? अनि आज एक्कासी मेरो घरमा बसौँ न।
हस्, दिदी माइत गएको 2-4 दिन भयो। दिदी माइत जानुभयो अनि म आएको।
ए
अब मलाई त दिदी होइन सम्धिनीज्यू पो भन्नु पर्ला कि भनेर सल्लाह गर्न पो आएकी त म त।
होइन, के भन्नुभएको दिदी तपाईँले? हुन त अस्ति त्यो चिल आएर तपाईँको छोरीसँग बिहे गर्छु भन्थ्यो, कतै त्यही कुरा गर्नु त आउनुभएको होइन?
कहाँ जिस्किनु, तपाईँकी छोरी अनितालाई गएर कुरा गर्दे भनेर मरिहत्ते गरिरहेछ।
खै दिदी, यो कुरा त मैले भन्दा छोरीले बुझ्नुपर्ने हो, तर त्यसको अस्तिको व्यवहार देख्दा त मान्ने जस्तो लाग्दैन मलाई त।
खोट छ काकी, तपाईँको प्यारी दिदी पङ्खा काकीको छोरो चिलमा खोटै खोट छ।
होइन के भनेको छोरी तैँले? तँलाई मन पर्दैन भन्दैमा अर्कालाई खोट लाएर नहिँड्न।
भनिदिनुहोस् भाइ, उसलाई मनमा लागेको कुरा भन्न दिनुहोस्। भन त अनिता, के खोट छ हाम्रो छोरो चिलमा?
खोट धेरै छन् काकी, तर म तपाईँलाई एउटा मात्र भन्छु, जो राम्री देख्यो त्यसैको पछि लाएर हिँड्छ त्यो। आज यसले मलाई राम्रो देखेर मसँग बे गर्छु भन्दै हिँड्छ काकी, भोलि यसले म भन्दा पनि राम्रो केटी देख्यो भने त्यसैको पछि लाग्दै हिँड्छ। यस्ता केटाको भर हुँदैन काकी।
त्यसो होइन छोरी, त्यो हेर्दा मात्रै त्यस्तो छ। त्यो त टेके भन्दा पनि अझ सोझो र इमान्दार छ। त्यसको आमा नभए पनि म सानी आमा हो, त्यो कस्तो छ मलाई राम्ररी थाहा छ।
त्यहीँबाट तपाईँहरूको मन बुझ्न सकिन्छ कि तपाईँहरू कतिको सोझो र इमान्दार हुनुहुन्छ भनेर।
किन?
तपाईँले त्यो चिललाई टेके भन्दा नि सोझो र इमान्दार देख्नुभयो होइन
अब हो नै त्यही त, अरू के भनौँ, त्यो टेके त।
काकी? हामी बाउ छोरीको अगाडि चाहिँ यो कुरा भन्नुभयो, हामीले अरूलाई नभनाउला, तर तपाईँले यो कुरा अरू गाउँलेले सुन्ने गरेर नभन्नु होला नि। सारा गाउँलेलाई थाहा छ त्यो चिल कस्तो मान्छे हो र टेके कस्तो मान्छे हो भनेर। काकी, भकभकै हुँदैमा कोही मान्छे खराब हुँदैन, मान्छेको बानी व्यवहारले थाहा हुन्छ को मान्छे कस्तो भनेर। तपाईँको छोरो चिलको बानी खराब छ भनेर मैले मात्र होइन, सारा गाउँलेले भन्छन्। तर त्यो टेकेलाई खराब भन्ने तपाईँको परिवार बाहेक कोही पनि भेटिनन् होला।
बढी नबोल छोरी, के भनेको त्यस्तो? त्यो टेके पनि त उहाँहरूकै छोरा हो नि।
होइन बा, त्यो टेके त उहाँहरूले पालेको छोरो हो।
चुप लाग अनिता, त्यो पालेको छोरो हो कि मेरी दिदीले 9-9 महिनासम्म आफ्नो गर्भमा राखेर जन्माएको छोरो हो, त्यो हामीलाई मात्र थाहा छ।
त्यसैले त त्यो टेकेलाई तपाईँहरूले त्यही किसिमको व्यवहार गर्दै हुनुहुन्छ होइन र काकी? काकी, चिया पिउनुहुन्छ? कुरै कुरामा सोध्नै बिर्सेछु। तपाईँ यहाँ बासँग बसेर कुरा गर्दै गर्नुहोला, म भित्र गएर चिया बनाएर लिएर आउँछु। मैले दिएको चिया पिएपछि हजुरको दिमाग शान्त हुन्छ अनि घर जानुहोला।
यो यस्तै छ भने दिदी, मनको कुरा फ्याट्टै बोलिहाल्छ, तर यसको मनमा चाहिँ पाप छैन, त्यही भएर हामीले यसलाई गाली गर्नै सक्दैनौँ भने। दिदी त्यो चिया पकाउन गइरहेछ, चिया पकाएर ल्याइन्जेल बसौँ न एकछिन, चिया खाएर जानु होला।
होइन साइला भाइ, मैले पनि उसको कुरालाई नराम्रो ठानेको छैन। अहिलेलाई म जान्छु, यसलाई सम्झाउँदै गर्नुहोला। हस्।